लागेको घनेले ताली बजाओस्। ए मेरा बा, खै त एकचोटि ताली बजाउँ त पर्यो। छैन। ए मेरी आमै, धन्न दुईटा त्यहाँ अगाडि बसिया रहेछन्। किन छुट्टै बसेको, आज बाहिर सर्या हो? मेरा बा, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान स्याङ्जा जिल्ला कि यी उल्टी भएछ यो फेरि। पैसो आउन्न, त्यही भएर हल्का हल्का गर्दा हुन्छ होइन पुरुषोत्तम। ए मेरा बा, क्यामेराम्यान कति हुन्? तपाईँ युट्युबवाला हो? को यहाँ युट्युबवाला? तपाईँ हो? होइन होइन, युट्युबवाला भए 10,000 सब्सक्राइबबाट मुनिले नखिचौँ भनेर के हो छोली। मेरा बा, पुर्खे बा आउँछन् भनेर अझै सेतै फुलेकीले कुर्ता सुरुवाल लाएर यता हेर यता। आज यिनी र शर्मिला गुरुङलाई नचाउनु पर्यो, दुइटै मोटा मोटा। हेर बा, यता पनि रहेछन् सबै हाम्रा। एकचोटि फेरि पर ताली बजाउँ त। ए खास मेरी त त्यहाँ रहेछन् ती। ए छोरो पनि भयो बाई पराई। ओ रत्याउली भनेको थुक्नेले नि जम्मै जम्मै गोडा चार दाँत रहेछन्। ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई। ताली बजाएर चाउको हल्का यता। मेरा बा, ओ होइन, स्याङ्जातिरका मान्छेका गाला कत्रा आउने गाँठे रसिला रसिला। ओहो ल ठिक छ। अब यहाँ धेरै लामो कुरा गर्ने होइन।
के हो के हो बाउ, मुसँग लभ गर्छु भनेर कता कता जिस्काइछौ यहाँ मान्छे। तिम्रो र मेरो लुपुरा होइन, अझ जिस्काउँछन् क्या फल्ने। तिमी फेरि मस्किन पर्छ, मस्किन पर्ने उतै तिनीहरूलाई के हो त्यो जिस्काउने पारा?
फल्ने ए घनश्याम को हो यो?
किन नौ त
यो सङ्गीतकर्मी सङ्घको जस्तो।
कस्ता रहेछौ तिमी त। अस्ति म त राम्री छु, तिमी मेरो गर्लफ्रेन्ड, अलिकति मोटायौ के भन्छ त सिलिम टिलिम बन भनेको होइन, सिलिम टिलिम बनेर आइछु, चिन्नै छोड्ने भने आफू घपलक्क भुँडी बनाएर अझ अर्कालाई जिस्काउँदा रहेछौ।
ले को हो यो? पुर्खोत्तम नेउपाने। यस्ता बुढाबुढी बिहा भएका, बुढा विदेश भएका तपाईँले चिन्नुहुन्छ नि।
होइन होइन, कसरी भने होला नि, ए भनिदेऊ न भनिदेऊ।
ए होइन, को यो?
होइन मलाई साँच्चै नचिनेको।
मेरी ए मेरी आबोइ, होइन बाहिर सर्न छोड्यो भनेको फेरि यहीँ आऊ।
हे प्रभु, तिम्रा आँखा फुटेका। अस्ति उहाँ माथि बाहुनथानमा जाँदाखेरि ए ल तिमी म कहिले नछुट्ने बाचा कसम गरे, आजदेखि म तिम्रो तिमी मेरो भनेका होइनौ र तिमीले अहिले बिर्सिन पाउँछौ?
मेरी आमा, यहाँ यिनी भेटियो त तिमी किन चाहियो त?
ए तिम्रा आँखा,
त्यत्र मोटा मोटा भेटाइ अब जिरेलाई लिन्छु मैले।
ए भाउ म पनि त मोटै थिएँ, तिमीले त नि सिलिम टिलिम गर भनेर म डाइटिङमा बसेर कस्तो सिलिम टिलिम भएर आइछु, अझ नचिन्ने।
है के आइला लाओ गान्धी
ए कता हो कता हो कता हो?
कता होइन, ऊ त्यहाँ गएर बस।
अह म बस्दिनँ।
सुन न, मान्छे माया गजाङ गुजुङ माया प्रेमका कुरा हुन् नि, त्यहाँ पछाडि बस, एउटा बदम दुईजनाले फोरेर खामले जाऊ।
अह हुनै पर्छ। अह अह म मान्दिनँ। ए बाउ तपाईँले चिन्नुहुन्छ कि नै भन्नु त? अस्ति उहाँ र म डेटिङ जाँदा तपाईँको गाडीमा नमस्कार भनेको हो नि त। ऊ मुसुक्क हाँस्नुभयो, चिन्नु भएको छ?
होइन स्याङ्जा खराब छ भन्थे है। लास्टमा यत्र राम्रा हुँदा हुँदै साला यसमा फसियो है।
ए अहिले यी राम्रा तिमीहरूलाई यिनीहरूको मुख हेर त, मुख मुसो जस्तो छ। म कति राम्री छु, चट्ट परेकी, धेरै गोरी पनि छुइनँ, कसैले पट्याउला भन्न परेन, यति राम्री छु हुन्छ नि।
अब त पटक पटक पारेर बाँसका घर लाने बेला भइसकेछ, के को पट्याउनु नि पऱ्यो।
कति नै हेर न आफू।
बरु त मिल्छ भने बेलैमा बुद्धि पुर्यायो, ऋषि डुम्रीसित जाऊ।
ए बाउ
मा कसम बहुत फाइदा छ, मान्छे पनि हलुङ्गो, भारी पनि नपर्ने।
कस्ता रहेछ नि त, चुप लाग तिमी।
जाऊ ले
कति नै हेर न हेर, आफू त मर्ने बेला हरियो काँक्रो भएको थाहा छैन।
यही हो, यो फोटो मिलाएर बुढाबुढी हुनु भने हाततिर कमिला लभ भन्दैन मान्छेले। अनि यस्तो पनि कहीँ लभ हुन्छ यार, हो कि होइन?
कसैले हो भने त मैले आएर दाँत झारिदिन्छु, होइन भन।
जहाँ भयो आफैको दाँत झर्या छ, अरूको झारिदिन्छु। ल त्यहाँ गएर बस, अहिले यत्र यत्र मिठाई खाउली जाऊ।
बस्दा रहेछन्, म खाँदिनँ।
होइन त्यहाँ गएर कुर्ची तानेर भैँमा बसे कि जाऊ।
कहाँ म बस्दिनँ, ठुला बडालाई त्यहाँ, सानालाई यहाँ, हामी यहीँ बसिन्छ। आज यहीँ कुरो छिनो हुनपर्छ, त्यहाँनिर हो।
ल ल ल यहीँ बस, एकैछिन यहीँ बस त, त्यहीँ बस न।
ल बसेँ, कुरो छिन्न पर्यो यहाँ आज, छिनिहाल्यो।
ल कुरो छिन्ने होइन, अहिले अर्को कुरो छिन्नौँ, ल एकैछिन यहाँ पर्छ नि।
ल म यहीँ बसेको छु, त्यहाँ भाग्ने होइन नि फेरि।
ल ल ल अब कस्तो भाग्ने, कस्तो अप्ठ्यारोमा पारिया घनश्याम मलाई। यहाँ त बुढाबुढी भिराउन थियो भने त मन्दिरमा लगेर भिरावा हुन्थ्यो नि।
ए घनु, ए घनु भनिदेऊ न के तिमीले बुझाइदेऊ।
हो यही घनैसित जाऊ जाऊ हो।
हेर हेर यिनको बुद्धि भरष्ट, तिमी त मर के बरु।
अनि पुरुषोत्तम नेउपानेले त पत्याउनु पनि त पऱ्यो नि तिमीलाई।
पत्याउनौ त मलाई, पत्याउन त।
ए बरु शिव अम्माले थुक्ने ल्याएको छन् क्या?
कता छन् कता? शिव हमार नाति हुन् मेरो, तिमीलाई पापी।
मलाई त ए ल ठिकै छ, एकैछिन बस है। ल ल त्यहीँ बस।
यहीँ बस्छु म, यहाँ हल्लिन्न नि म।
यहाँ परेन, संस्थागत कुरो गर्न परेन। एकचोटि ऋषि डुम्रे, एकचोटि आउनुहोस् त यहाँ, आउनुहोस् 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 न अध्यक्ष जस्तो एकचोटि ताली बजाइदिनुहोस्।
ल ल गर, गर ल ल ल ल ल।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पाँचवटा कुरामा नेपालभर अगाडि छ। एकचोटि ताली बजाउनु पर्दैन, त्यो घोषणा गर्दैछु। यहाँ आउनुहोस्, अलि ओर अध्यक्षका सामुन्ने राखेर भन्छ, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान स्याङ्जा के कुरामा सबैभन्दा अगाडि छ भने सबैभन्दा पहिले नेपालका जिल्ला अध्यक्षहरूमध्ये सबैभन्दा कम तौल भएको अध्यक्ष स्याङ्जा जिल्लामा छ। एकचोटि ताली बजाएर सम्मान गर्नु।
यो कुरो चाहिँ मलाई नै सही लाग्यो है।
फेरि बिचमा बोलिने नि, एकचोटि ताली बजाउनु पर्दैन। जम्मा जम्मी कति अरे तपाईँ किलो? 23 हो। एक दिन के भएछ भने यिनी चिनी किन्न गएका 10 किलो किराना पसलमा साउदी चिनी दिनु भनेर बोलाए मागेछन्। त्यो साउदीले ढक खोजेछन्, यता खोजेछन्, उता खोजेछन्, भेटाइन्छन्। त्यहाँबाट उनीहरूलाई तराजुमा हालेर जोखेर चिनी पठाइदिए। एकचोटि ताली बजाउनु होला हाम्रो ऋषि। मान्छे सानो भएर केही हुँदो रहेछ, मन सानो ठुलो भएपछि जसले पनि जे गर्न सक्दो रहेछ। एकचोटि ताली बजाउनु होला। यो ब्याज त सुपो जत्रो भएछ तपाईँलाई। यो दौरा सुरुवाल छोराको त होला नि, भात खुवाइको हो। त्यही त छोरालाई पनि मिल्ने, बाउलाई पनि मिल्ने। धन्न मन्त्री आज पातली पर्नु हुन्छ र सुहाएछ।
चुप आफूले त्यसै गर्ने बानी के रे, त्यही भएर छोराको बाउको पुरा खलक्कै जोडेको छन्। आफूले हेर न, आफूले पहिलेको हजुर बाउको हो क्या यो?
ए कहाँबाट पसाल्यौ यो भाइरस? यहाँ समस्या त मलाई पो भयो त गाडी। ल एकैछिन
आफैले भने होइन, सानो मान्छेको मन हुन्छ भने तिमी ठुलो मान्छे, तिम्रो मन कहाँ गयो? कुरो छिन्नु पर्यो क्या आज यहाँ।
यिनलाई उमा लान पर्यो मानसिकमा। औषधि चलिरहेको थियो, कल छोडाएको ओ त्यहाँ।
ए घनश्याम, म जान्छु अहिलेलाई, मलाई रिस उठ्यो,
ल एकचोटि स्याङ्जाको कलाकार हुनुहुन्छ, उहाँलाई ताली बजाइदिनु होला सम्मान।
म गएँ है।
ल जाऊ जाऊ, बाई। तिमी कोरेले भन्दा यता बाई गर्ने हो बरु, आयो नि मोटा मोटा मगर्ने हो, डल्ली मगर्ने, खुसुक्क लैजान्छु, हल्ला नगर्ने। ओहो हाम्रो कालीगण्डकीको मेयर साहब पर्खनु, ए अध्यक्ष साहब बसाइ हेर्नुहोस् न यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ। सर काठमाडौँतिर जाँदा 100को 3 जोड हो। एकचोटि ताली बजाइदिनु होला। अनि एक नम्बर त भयो, दोस्रो स्याङ्जा जिल्ला के कारणले अघि छ? नेपालका कलाकारहरूमध्ये सबैभन्दा मोटा कलाकार पनि स्याङ्जा छ। नामै काफी छ, शर्मिला गुरुङ, शङ्कर बिराई गुरुङ। एकचोटि ताली बजाउँ। खै शङ्कर खै? ए भुँडी कता गए? ए भुँडी आउन, तिनी केन्द्रीय सदस्य उठ्ने भए अगाडि बोल्याम त। ल ल यहाँ बोलाम त। ए भुँडी, भुँडी भन्दा बुढी सुने कि आओ। ल अध्यक्षज्यू त्यहाँ गएर बस्नु, सम्मान छ। अलिअलि मिल्दैछ मिल्दैछ, अब मिल्दैछ। ठुली आयौ क्या भैँ त झस्कन्न नि तिमी भएदा झस्कन्न। अझै चुइगम खाइ कि गाँठे, चुइगम खान हुन्न है, ग्यास्ट्रिक हुन्छ। मुखा चबाउ चबाइ गर्ने, पेटले कतिखेर झर्ला भन्नु, झर्दै झर्दैन, त्यहाँबाट ग्यास्ट्रिक हुन्छ। ल अब अलिअलि माहौल मिल्दैछ, धेरै समय त लिनुहुन्न। यहाँ मन्त्रीज्यू आउनु भएको छ। ए कसले तान्ला मलाई? ए पारस यहाँ आउनु।
आउनुहोस्। ओइया ए आउनु न पारेसजी, आउनु। अर्कोचोटि चुनाव आउनु भए आउनुहोस् के, एकचोटि आउनुहोस् त। ल ल, मान्छे ट्याक्क छाँटेको के। ल ल हेर्नुहोस् ल, तपाईँले मैले हो ल सम्मान छ। यस्तै बुढाखाडालाई तान्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्, समाजसेवा राम्रो हुन्छ। तर चस्मा घाँटी छातीमा चाहिँ नलाउनु। आँखा बिग्रे आँखा लाउने हो, दिमाग बिग्रे टाउका लाउने हो, मुटु बिग्रे छातीमा लाउने हो, किडनी बिग्रे कम्मरा लाउने हो। एकचोटि ताली बजाइदिनु होला उहाँलाई, कमसेकम तान्न त तान्नुभयो नि सम्मान छ। अनि हाम्रो पदमा मन्त्रीज्यू एकचोटि ताली बजाऊँ, स्याङ्जाको शान। कम यार, धेरै बोल्दिनँ, धेरै बोल्दिनँ, आउनुहोस् न एकचोटि। मन्त्री भएर दुब्लाएको उहाँ मात्रै हो, स्याङ्जाली त्यस्तै हो। एकचोटि उहाँलाई ताली बजाइदिनु होला। र भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, कलाकारहरूले साह्रै दुःख पाएछन्, तपाईँले केही दिन पर्दैन। काठमाडौँतिर कतै वन फाँडेर भए पनि घडेर दिनुभयो भने, अब जिल्लालाई एउटा घडेर दिनुभयो भने पुग्छ। ल एकचोटि ताली बजाउँ, यत्रो बजेट मागियो। अनि हाम्रो सबै मेयर अध्यक्ष मान्यज्यूहरू, हाम्रो उहाँ मान्य, उहाँ मान्य सबैलाई, उहाँ होइन मान्य, ए दुईजना मान्य यता अमान्य भए होइन, उहाँ मान्नेहरू सबैलाई सम्मान छ। अब बुढो मान्छे बोल्दा कुरो फुत्कन्छ, मेरै हो के बाबा यो त्यो हो के। मैले किन हाँसिया तपाईँ? ल रमाइलो भएको छैन? तपाईँले मोबाइलमा खोल हाले, त्यही त खोल देखाउनलाई यसो देखाए जस्तो लाग्यो कि मलाई, त्यही भएर मैले गीत गाएको थिएँ एउटा, कतिले सुन्नुभयो, बुढाबुढीको वेदना गाएको थिएँ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। ताली बजाएर चापो, यी बुढीहरू त आयो नि, बुढो भनेपछि कसरी आयो हेर्नुहोस् नेउपाने यो गीत आएको थियो। अनि ए सर यहाँ आउनु, ल ल आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्, ल आउनुहोस्, धेरै लामो गर्नु भएन। ए तपाईँ को अरे?
मानव।
मानव। नाम के हो हजुरको? यो लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। एकचोटि सल्लाहकारले यी दर्शकहरू सबैलाई जसले सहयोग गर्नुभएको छ अक्षय कोषका निम्ति एकचोटि सल्युट हानिदिनु सर। अनि खुट्टो उचालेर होइन होइन उचाल्नु झडप। ओहो पाइन्ट धोल्नु छ क्या? यो सल्युट हान्दा कुन खुट्टो है उचाल्ने? होइन एउटा दाहिने कि देब्रे? दाहिने। पट दाहिने खुट्टो त बुढा कुकुरले उचाल्छ। के पाउ नबोल्नुहोस् है, होइन यहाँभन्दा बढी जान हुन्न है। ल सम्म। अनि अर्को कुरो सोध्छु कि तपाईँलाई, ए घनश्याम यहाँ आउनु, होइन यहाँ आउनु, आउनु यहाँ आउनु त तपाईँ जानुहोस् त, ऊ त्यहाँ जानुहोस्। उहाँलाई किन बोला मैले थाहा छ ठुली, थाहा छ? तपाईँले चिन्नुहुन्छ उहाँलाई? चिन्नुहुन्न। ल मैले केही सोध्न परेको थियो, मैले लामो नगरिकन यहाँबाट जान्छु। तर स्याङ्जा जिल्ला यस्तो जिल्ला हो पुरुषोत्तम नेउपाने, स्याङ्जाका दुईटा केटा काठमाडौँ नास्ता खान थालेछन्। ल अरे स्याङ्जा जिल्ला भनिदिन्छु, नास्ता खाएछन्, उसले सोचे त उदिन पैसा छ, उसले सोचे त उदिन पैसा छ, लास्टमा दुइटै दिन पैसा आइछ। अनि होटलमा गए, खाना खाए, तिर्ने बेला भयो, उसले भन्छ मैले तिर्छु, उसले भन्छ मैले तिर्छु, आखिरी दुइटै दिन पैसा छैन।
त्यहाँबाट के गरे त भन्दाखेरि साउजीले ल भने एउटा नियम बनाउँछौँ, त्यो नियममा मान्नुभयो भने मान्नुभयो भनेको ल के गर्ने त भन्दा यो होटल जसले छिटो घुमेर भ्याउँछ त्यसले पैसा तिर्ने। दुईटा केटा त्यहाँबाट निक्लेका आजसम्म फेरि आएको छैन। स्याङ्जाली त्यस्ता हुन्छन् हो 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 माथि ए मेरा बा। यति भन्दै समय अत्यन्तै छोटो छ, देखिन मात्रै आएको, अझै सोझो अर्थमा भन्दा भोट माग्न आएको होइन। यति भन्दै लामो कुरा नगरिकन मेरा गीतहरू पनि छन्, कथाहरू पनि छन्, व्यथाहरू पनि छन्। सबै पुरुषोत्तम नेउपाने मन्त्रीज्यू, मान्यज्यू सबैलाई सम्मान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। अब यहाँभन्दा लामो नगरौँ है, समय छैन। सुरेन्द्रजी ठिक छ नि? समय रहेछ भने त खै भन्दै ऋषिजी जाउँ। तपाईँको नाम ऋषि हो कि सिसी हो खास?